प्रेम गीतको अपार सफलतापछि प्रेम गीत 2 श्रावण 13 गतेदेखि।
भएको 40 सालमा मैले क्यामेरा फेस गरेँ 39 सालमा भन्दा श्रीमतीभन्दा फिल्मै जेठो हो।
भनेपछि पछि होइन, एक वर्षपछि चाहिँ विवाह भयो है।
एक वर्षपछि। हजुर, तपाईँलाई त यहाँ मैले चितवनको मात्र पहिलोचोटि अन्तर्वार्ता दिएँ, मैले धेरै अन्त भनेको छु, सबैजना पत्रकार दङ पर्नुहुन्छ।
अनि
हाम्रो बिहा भएको 40 सालमा 74 साल भयो, आजसम्म हाम्रो एकचोटि झगडा भन्ने परेको छैन अहिलेसम्म।
हजुर
अनि जो पनि त्यही सोध्नुहुन्छ कसरी त दाइ।
होइन, जति यो झगडा
मानन्धरजीको घरमा बेलुका डिनर पार्टी थियो, डिनर थियो, हामी सबैजना उहाँको माथि कौसीमा बसेर खाइपिई सबै रमाइलो भइराखेको थियो। कुन सरको करिश्माले मेरो घरमा फोन गरेर श्रीमती उठाइछन्। अनि श्रीमती उठाएपछि को बोल्नुभयो भने राजारामजी कहाँ हुनुहुन्छ भने।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ कलाकार राजाराम पौडेलसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ।
साथमा हुनुहुन्छ।
म उहाँलाई सिधै स्वागत गर्छु। दाजुलाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
धन्यवाद सागरजी।
आराम हुनुहुन्छ नि?
अहिलेसम्म त सन्चै छु।
सन्चै हुनुहुन्छ नि?
हजुर,
अहिले सुटिङमा आउनु भएको छ चितवनमा, बाबु कान्छा चलचित्रको सुटिङमा है। कस्तो भइराखेको छ काम, कस्तो भइराखेको छ? गर्मी छ चितवनमा है, कस्तो भइराखेको छ काम?
गर्मी त अब प्रकृतिकै then हो, त्यो कसैको केही लाग्दैन होइन। तर हाम्रो प्रड्युसर डाइरेक्टर शोभित बस्नेतजीले कलाकारहरूलाई बडा राम्रोसँग राख्नु भएको छ, होटेलमा एसी रुम दिनुभएको छ। अनि यो चितवनको यस्तो गर्मीमा पनि राति सिरा गोड्नुपर्छ, धेरै चिसो भएर एसीले, बडा रमाइलो भइरहेछ।
होइन, अहिले तपाईँको भनौँ न शरीरमा पसिना बगिराखेको छ, अहिले तपाईँले चिसो भइराखेको होला, तर बेलुका चाहिँ चितवनमा गर्मी नै हुन्छ कि
हजुर, होइन, म चाहिँ अब हाम्रो डाइरेक्टर प्रोड्युसरज्यूले चाहिँ नि आर्टिस्टहरूलाई चाहिँ नि राम्रो कोठा एसी रुम भएको राखिदिनु भएको, त्यो एसीले गर्दाखेरि म राति सिरकै ओढ्नुपर्छ।
है? भनेपछि तपाईँ सिरो गोडेर सुत्नुहुन्छ होइन?
जाडो भयो भने ओढिहाल्छु, गर्मी भयो भने फालिदिइहाल्छु।
ओके, अब धमाधम सुटिङ भइराखेको छ है। प्राय चितवन कतिको आउनुहुन्छ तपाईँ?
चितवन खै के के कहिले सुटिङ पनि, कहिले के, कहिले कता जाँदा बाटोमा अन the way पनि पर्ने, चितवन त आइरहन्छ, खालि जग्गा नभए हो यहाँ मेरो है। तर जग्गा यहीँ जग्गा भए मान्छेभन्दा बढी आवजावत भइरहेको हुन्छ मेरो,
होइन, जग्गा चाहिँ लिनुपर्ने, तपाईँले लिनु भएन है?
पैसा नभएर।
होइन, अब लामो समय यो कलाकारितामा चाहिँ भनौँ न लामो समय भयो नि त तपाईँले कलाकारितामा आफ्नो समय व्यतीत गर्नुभएको होइन। अब आर्थिक हिसाबले पनि राम्रै होला नि त, बाहिर देख्ने नजर त राम्रै छ जस्तो लाग्छ मलाई। अब तपाईँको भित्री कथा के छ होइन?
अब आर्थिक भन्ने कुरो कस्तो भने मान्छेलाई पैसाले जति भए नि पुग्दैन होइन। अब हजार भए लाख, लाख भए 10 लाख, 10 लाखबाट करोड, करोडबाट 10 करोड, त्यो डिमान्ड बढ्दै जान्छ। तर म त्यत्रो हाई एम्बिसन राखेर त्यो डिमान्ड पनि गर्दिनँ। मलाई आजसम्म कसैसँग माग्न परेको छैन। लाइफ आफ्नो स्टाइलले सजिलो तरिकाले बिताएको छु, तर पैसा अथवा त्यस्तो के पनि छैन, ब्याङ्क ब्यालेन्स त्यस्तो के छैन,
यो भनौँ न चलिराखेको छ जीवन होइन, यो सिनेमा क्षेत्रले जीवनलाई चलाइराखेको छ, सहज बनाइराखेको छ हो।
चलिरहेछ। सिनेमा पनि, सिनेमा त कहिलेकाहीँ हो फाटाफुट्टा, कहिले अब सिरियल गरिन्छ, अरू त्यस्तै, अरू त खास त्यस्तो मेरो ठुलो इन्कम भन्ने छैन।
अरू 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 के छ बिजनेस? हजुर, अब दाजुको यो अगाडिको दिनहरूको कुराकानी गरौँ है। यो सिनेमा लाइनमा चाहिँ कहिलेबाट चाहिँ तपाईँले चाहिँ यो लाइनलाई चाहिँ समात्नुभयो? सुरुवातका दिनहरूको कुराकानी गरौँ न है।
मैले सानो सिन, एक सिन, एकै सिन भए पनि मैले जिन्दगीमा पहिलो पटक क्यामेरा फेस गरेको फिल्म चाहिँ वासुदेव हो, 2039 सालमा। त्यो मेरो फर्स्ट फिल्म हो। अनि त्यसपछि त अब अहिलेसम्म भनौँ न, आजको मितिसम्म
34-35 वर्ष भइसक्यो
लगभग भयो गरि नै रहेछु।
भनेपछि गरिरहनु भएको छ है।
हजुर
अहिलेसम्म निरन्तर नेपाली चलचित्र क्षेत्रमा एज अ कलाकारको हिसाबले काम गरिरहनु भएको छ है।
हजुर।
अब त भनौँ न अलिकति शरीरले पनि साथ भनौँ न छोड्छ अब बिस्तारै बिस्तारै होइन। कतिको गाह्रो हुन्छ पहिला सुटिङमा जाँदाखेरि, पहिला काम गर्दाखेरि र अहिले जुन हिसाबले काम गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो हुन्छ?
मलाई त्यस्तो काममा गाह्रो चाहिँ हुँदैन, किनभने म कुनै पनि फिल्ममा साइन गर्नुभन्दा अगाडि म पहिलो कुरो के गर्छु भने मलाई दिनभरि तपाईँहरू त्यो गोरु जोता जस्तो जोताए नि हुन्छ, तर मलाई राति सुत्ने बेला चाहिँ नि मलाई सिङ्गल रुम चाहिन्छ, एक्लै चाहिन्छ, सुत्न आनन्द चाहिन्छ। राति निन्द्रा पुग्यो भने भोलि फ्रेस भइन्छ, जे पनि गर्न सकिन्छ। त्यसैले मलाई अहिलेसम्म त्यस्तो गाह्रो ऊ चाहिँ भएको छैन। अलिकति त्यसको सुटिङको अलिकति असर चाहिँ कहाँ बाँकी रहेछ भने मेरो अहिले पनि यो देब्रे हातको यो कुमदेखिको यति त्यो म यस्तो गीत गाउँछुको सुटिङमा चाहिँ नि मेरो एक दिनको सुटिङ कस्तो थियो भने उड्ने र गुड्ने लड्ने मात्रै सिन थियो है। मैले लाइफमा त्यो टुचिनमा चाहिँ नि उडेको थिइनँ, त्यो दिन टुचिनमा नि उड्यो, त्यो गर्यो। अनि त्यो झुन्डेको गरेको भयो, त्यो यो हड्डी चाहिँ अझ नै स्लाइटली त्यो पेन भइरहेछ, नत्र भने अरू केही पनि छैन।
ओके, अब पछिल्लो समयमा एज अ कलाकारहरू, धेरै कलाकारहरू चाहिँ भनौँ न को स्वास्थ्य स्थिति बिग्रिँदै जाने होइन, अनि भनौँ न बुढेसकाल लगाइसकिसकेपछि होइन अब आर्थिक अवस्था पनि कमजोर हुने र सरकारले पनि नहेरेको चाहिँ धेरै उदाहरणहरू चाहिँ भनौँ न हामीले चाहिँ न्युजहरूमा चाहिँ होइन पढ्दै आइराखेका छौँ, भिडियोहरूमा देख्दै आइराखेका छौँ होइन।
हजुर,
वास्तवमा तपाईँलाई के लाग्छ, यो कतिको सरकारले चलचित्र क्षेत्रलाई अझ भनौँ कलाकारलाई चाहिँ कतिको सपोर्ट गर्नुपर्छ होला जस्तो लाग्छ? तपाईँको विचारहरूमा विचार चाहिँ के छ?
अब कलाकार भनेको एउटा गहना भन्छन्, यहाँ चाहिँ वास्तवमा गहनै जस्तो मात्र भइरहेछ, त्यो सेफमा थन्काउने गहना, लगाएर हिँड्ने गहना होइन। तर पब्लिकले चाहिँ धेरै माया गर्नुभएको छ, तर सरकारी स्तरबाट केही आश गरे पनि छैन, गरेन पनि भन्दिनँ, यसो गर्यो पनि भन्दिनँ। किनभने अब कलाकारलाई गर्ने बजेट उहाँहरूसँग छैन, किनभने त्यो बजेट उहाँहरूले अलिकति स्टक राख्नुपर्छ, फेरि को नेता बिरामी होला होइन, एयर एम्बुलेन्समा लान पर्ला, उताको हस्पिटल छ, त्यसको लागि उहाँहरूले अलिकति धरौटी जस्तै मतलब एउटा डिपोजिट राख्नुभयो होला। र कलाकारको लागि भनेर त्यस्तो तपाईँले भने एकदम सही हो, छैन।
छैन है। ओके, अब अलिकति तपाईँको पारिवारिक पाटोतर्फ लागौँ न है।
हस्,
यहाँको घर अनि परिवारमा को को हुनुहुन्छ बताइदिनुहोस् न।
मेरो घर काठमाडौँ, नक्साल नागपोखरी, वडा नम्बर 1 है। अनि मेरो घरमा अहिले बुवा स्वर्गीय भएको 2 वर्ष भयो, आमा हुनुहुन्छ 79 वर्षको, अनि श्रीमती, कान्छो छोरा, म यति यहाँ बस्छौँ। अनि जेठो छोरा, बुहारी र एउटा भर्खर 1 वर्ष 14 महिना 15 महिनाको भयो नाति, उनीहरू चाहिँ अस्ट्रेलियामा छन्। अनि दुईवटा छोरा जम्मा।
छोरा कति भन्नुभयो? दुईवटा छोरा, दुइटैको विवाह भयो।
अब कान्छोको बाँकी छ, ऊ पनि भर्खर पढाइ सिद्धिएर नेपाल फर्क्यो। उसले चाहिँ जर्मनमा गएर त्यो इन्टरनेसनल बिजनेस एन्ड फाइनेन्स भनेर त्यसमा मास्टर्स सिद्ध्याएर आयो। अब जागिर खोजिराखेको छ, जागिर पाएको छैन। यति नै छ परिवारमा चाहिँ।
अब तपाईँको भनौँ न यो सिनेमा लाइनमा आउनुभन्दा अगाडि विवाह भयो या आइसकेपछि विवाह भयो खास?
मेरो विवाह भएको 40 सालमा, मैले क्यामेरा फेस गरेँ 39 सालमा भन्दा श्रीमतीभन्दा फिल्मै जेठो हो।
भनेपछि पछि होइन, एक वर्षपछि चाहिँ विवाह भयो है।
एक वर्षपछि। हजुर,
अनि यो विवाह हुने बेलामा भनौँ न सिनेमा लाइनको केटो कतिको त्यो लोकप्रियता थियो अथवा कतिको मान्यता हुन्थ्यो? अब तपाईँ त अब सिनेमा लाइनमा लाग्नु भएको थियो होइन, अब विवाहको कुराकानी चल्दाखेरि त्यो कस्तो हुन्थ्यो त्यो बेला, कतिको प्राथमिकता दिइन्थ्यो अब एज ए कलाकारलाई चाहिँ भनौँ न, अब भनौँ न
त्यो बेला चाहिँ मेरो कस्तो भने मेरो पहिलो फिल्म वासुदेव, त्यो बेलामा 39 सालमा सुटिङ गरियो, फिल्म रिलिज चाहिँ नि 41 सालमा भयो।
40 साल
त्यसले गर्दा अनि चल्ने चाहिँ नि श्रीमती जेठो भयो, वासुदेव कान्छो भयो है। त्यसले गर्दा त्यो बेला मैले त्यति धेरै फिल्म पनि खेलेको थिइनँ, त्यही एउटा थियो। त्यो भएर मलाई कलाकारको रूपमा त्यति मान्छेले चिन्दैन थिए। त्यसैले गर्दा मलाई कुनै त्यो कलाबाट कुनै अवरोध, एकदम प्रोत्साहन त्यस्ता केही पनि आएनन्, नर्मल मान्छे सधैँ
अहिले कस्तो छ? अहिले परिवारमा भनौँ न कस्तो छ? एकदम सुखमय छ, ठिक छ, खुसी हुनुहुन्छ?
सबै एकदम। हाम्रो त लाइफ यति रमाइलो छ, किनभने त्यो लाइफलाई ह्याप्पी गर्ने भनेको आफ्नै हातमा हो, आफैले। त्यो हुनुको लागि के छ भने पहिलो कुरो एउटा आत्मसन्तुष्टि हुनु पर्यो है। मलाई यति भए यति गर्न पाएँ मेरो लाइफ यसरी चल्छ। त्यहाँ ठुलो नसक्ने त्यो तपाईँले अलौकिक त्यो खोज्नुभयो भने त्यो जतिको दुखी र अशान्ति मान्छे कोही पनि हुँदैन। जे सकिन्छ त्यतिसम्म मात्रै आफूले एउटा आकाङ्क्षा राख्नुपर्छ। र अर्को कुरो घर परिवार राम्रोसँग चल्ने भनेको परिवारमा एउटा विश्वासको वातावरण हुनुपर्छ मेन कुरो। जस्तो अब हामीले देख्यौँ कैयौँ अब कलाकारकै श्रीमतीहरू भनौँ, अरूहरूका श्रीमती श्रीमान पनि बिहा भएको 1 वर्ष नहुँदै 6 महिना नहुँदै डिभोर्स भएको छन् होइन, त्यो पनि देखाएको छन्। कसैका देखाएको छौँ मारामार सधैँ झगडा हुने त्यो पनि देखाएको छौँ। तपाईँलाई त यहाँ मैले चितवनको मात्र पहिलोचोटि अन्तर्वार्ता दिएँ, मैले धेरै अन्त भनेको छु, सबैजना पत्रकार दङ पर्नुहुन्छ। हाम्रो बिहा भएको 40 सालमा 74 साल भयो, आजसम्म हाम्रो एकचोटि झगडा भन्ने परेको छैन अहिलेसम्म। अनि जो पनि त्यही सोध्नुहुन्छ कसरी त दाइ
होइन, जति यो झगडा भयो भने पो माया बस्छ भन्छ नि त, होइन र? झगडा हुने अनि माया बस्ने, फेरि मिल्ने माया बस्ने, त्यो भयो भने चाहिँ अझ जीवन राम्रो हुन्छ भन्छ। तर तपाईँहरूको त चाहिँ झगडा पनि भएर हिँड्छ अहिलेसम्म, होइन?
भएको छैन, खै त्यो झगडा पऱ्यो फेरि माया गर्ने भनेर त अनुभवै भएन कहिले पनि।
जस रमाइलो छ भनौँ न, पारिवारिक लाइफ रमाइलो छ, होइन?
हजुर
अनि अब भनौँ न कतिपय कलाकारको बिचमा, होइन, यो सिनेमा लाइनमा लागेको मान्छे अब बिचमा भनौँ न यो डिभोर्स सिभोर्स हुने कुराकानी पनि त्यो चलि छ, होइन? तर तपाईँको चाहिँ अहिलेसम्म त्यस्तो केही पनि नराम्रो हल्ला स्क्यान्डलहरू केही पनि छैन है?
छ, अहिलेसम्म झगडा भनेकै परेको छैन घर। अब त्यही पनि रमाइलो। अब यो कस्तो छ भने फिल्म लाइन भनेको अलिकति सबै क्षेत्र वर्गको आँखा जाने मिडिया हो यो है। अनि यसमा अलिकति कसैले के गर्यो भने त्यो कसैले एउटा र्युमरको रूपमा नि फैलाइदिन्छ, कसैले अलिक सत्य घटनालाई ठिकै भएको हुन्छ तर तिललाई पहाड पनि बनाइदिया हुन्छ, कसैको चाहिँ साँच्चीकै भएको कुरो नै आएको हुन्छ। त्यसले गर्दाखेरि यो चिज चाहिँ के छ भनेदेखि घरमा परिवारले बुझिदिनुपर्छ कि यो लाइन यस्तो हो, यसमा यस्ता यस्ता चिजका घटनाहरू हुन्छन्। अब तपाईँलाई म एउटा घटना बताउँछु।
हुन्छ।
एकचोटि करिश्मा मानन्धरजीको घरमा बेलुका डिनर पार्टी थियो, डिनर थियो, हामी सबैजना उहाँको माथि कौसीमा बसेर खाइपिई सबै रमाइलो भइराखेको थियो। कुन सरको करिश्माले मेरो घरमा फोन गरेर श्रीमती उठाइछन्। अनि श्रीमती उठाएपछि को बोल्नुभयो भने राजारामजी कहाँ हुनुहुन्छ भने, उहाँ त अहिले बाहिर गइसकेको छ, किन के छ भने, कस्तो मान्छे उहाँ, यहाँ बच्चाको ल्याक्टोजेन सिद्धिरहेको छ, डेढाबाडा तिर्दिएको छैन, यस्तो नि गर्नुहुन्छ भनेर करिश्माले भने यो हामी एक कलाकारले कलाकारलाई नै एउटा
त्यहाँ कला प्रस्तुत गर्नुभयो,
त्यो हामीले गरिरहेको हुन्छौँ, गरी एउटा एकले अर्कोलाई उडाउने फसाउने त्यो जिल्ल्याउने त्यो काम हामीले गरिरहेको हुन्छौँ।
रमाइलो। तर पनि त्यस्तो गर्दाखेरि भाउजूलाई अलिकति त्यस्तो शङ्का आशङ्का भन्ने त्यस्तो हुन्छ हुँदैन?
के पनि छैन। उसले हाँस्यो, उसले अझ ए त्यस्तो हो भने भन्नुहोस् न म कहाँ, म आफै लिएर आइदिन्छु भन्यो। करिश्माले भने ओहो ल भाउजूसँग नसक्ने रहेछ भनेर उसले हार मान्यो।
भनेपछि जे होस् तपाईँलाई चाहिँ पूर्ण रूपमा विश्वास गर्नु हुँदो रहेछ, होइन?
हजुर
अरूको कुरा चाहिँ जे होस् भनौँ न, अरूको कुरामा चाहिँ अरूको लैलैमा चाहिँ लाग्नु हुँदो रहेनछ भाउजू भनौँ है।
हजुर, किनभने हामी एक अर्को त्यस्तै छौँ। अब मैले पनि उसको त्यो चियो चर्चा नि त्यो फलो गर्ने त्यो मैले पनि लाइफमा गरिनँ, किन मलाई ऊप्रति विश्वास छ। अब उसले पनि मप्रति विश्वास छ, उसले पनि जिन्दगी त्यो गरेको छैन,
अब तपाईँ कलाकारमा चाहिँ भनौँ न लामो समय भयो, लगभग 34-35 वर्ष भयो एज ए कलाकारको हिसाबले काम गरेको, होइन? र मेरो ख्यालले तपाईँ भनौँ न नायक हुन्छ नि त, यो नायक बनेर हिरोइनलाई टक्क घुमाउने, होइन? त्यस्तो सोच आयो कि होइन, नायक बन्ने, होइन, हिरो बन्ने कि? कलाकार त हुनुहुन्छ, विभिन्न चरित्र निर्वाह गर्दै आउनु भएको छ, होइन? भन्छौँ नि सोलो नायक बनेर हिरोइनसँग रोमान्स गर्न, हिरोइनलाई घुमाउने, त्यस्तो सोच आयो कि आएन?
त्यस्तो कहिले पनि आएन। त्यो किनभने नि यो त्यस्तो खालको क्यारेक्टर भनेको एउटा दुईवटा फिल्ममा मात्रै हो, त्यसपछि त्यो मान्छे नि बुढो हुन्छ।
किन आएन?
अनि कतिपयको अब तपाईँहरूले देख्नुभयो होला, कतिपय नायक नायिका भएर आउँछन्, एउटा दुईवटा फिल्ममा खेल्छन्, त्यसपछि बेपत्ता छैन, कहाँ गयो कहाँ गयो।
बेपत्ता कहाँ गए?
अब मैले त त्यस्तो नायक नायिका कति देखेँ कति देखेँ, म स्टिल गरिरहेको छु नि त, किन नायक हुनु पऱ्यो त? त्यो नायक एउटा फिल्ममा नायक हुनुभन्दा त वर्षौँ जुगौँ हुनु त्यो पो नायक भयो त, होइन?
अफरहरू आउँथ्यो कि आउँथेन?
त्यस्तो नायक भनेर त्यस्तो अफर आएन। मैले एउटा नायकको भूमिका नगरे नि होइन, श्रीकृष्ण श्रेष्ठ र मैले गुरु चेला भन्ने फिल्म, म गुरु भएको थिएँ, श्रीकृष्णजी चेला हुनुभएको थियो।
गुरु चेलामा गुरु चेला चेला, त्यो सफल चलचित्र है।
हजुर
त्यो चलचित्रको गीत पनि आज पनि मिडियामा ताजै छ कि, एकदम राम्रो राम्रो गीतहरू गीत छ।
ताजै छ,
सिनेमा पनि राम्रो व्यापार गरेको थियो है।
एकदम राम्रो व्यापार गरेको छु नि।
ओके, अब अहिले बाबु कान्छाको सुटिङमा हुनुहुन्छ, होइन? अहिले पनि तपाईँलाई डाकिरहनुहुन्छ निर्माता निर्देशकहरूले है?
हजुर डाक्नुहुन्छ मलाई। म चाहिँ अलिकति कस्तो छु भने अलिक खरो स्वभावले, किनभने धेरै वर्ष यसैमा बिताइयो। अब जो मान्छे आए पनि पहिला कुरा गर्ने के भने दाइ हामी त पहिलोचोटि बनाउनुला, बजेट छैन, दाइले हेल्प गर्नु पर्यो भन्नुहुन्छ। म उहाँलाई के भन्छु भने हेर्नुहोस्, मैले यत्रो वर्ष भयो फिल्म खेलेँ, मैले आजसम्म एकजना पनि दाइ मसँग भने जति पैसा छ कति लिने भन्ने एकजना नै आएन। त्यसैले मैले पनि त भात खानुपर्छ होइन, मैले पनि त खर्च चलाउनु त्यसैबाट हो। अब मैले सधैँ उहाँको बजेट छैन भन्दै फोकटमा फिल्म खेल्नु त भएन। त्यसैले म अलिकति आफ्नो बिचमा कम्प्रोमाइज गरेर भनौँ न, उहाँले भने मिल्दैन, मैले भने मिल्दैन भने बिचमा कम्प्रोमाइज गरेर मिल्नेसँग कम्प्रोमाइज गरेर खेल्छु। मैले चाहिँ त्यो कहिलेकाहीँ अब क्यामेरा अगाडि गएर त्यो त्यहाँबाट दिए पैसा सम्झेर थुक्क कस्तो फिल्ममा गरेछु भन्ने त्यो चुकचुकी नहोस्, त्यो हिसाबले गर्छु म।
सधैँ कलाकार मात्र गर्नुभयो कि बिचमा भनौँ न तपाईँले केही बिजनेस पनि गर्नुभयो, या आयस्रोतको मुख्य पाटो चाहिँ यो कलाकारिता क्षेत्रलाई मात्र तपाईँले मान्नुभयो या कुनै बिजनेस गर्नुभयो बिचमा?
बिजनेस भने त मैले आजसम्म बिजनेसको बी पनि गरेको छैन, जान्दै जान्दिनँ। म के भने मैले 24 वर्ष चाहिँ नि एज ए प्यारामेडिक्स मैले हेल्थ सेक्टरमा काम गरेँ। मैले धेरै एउटा अहिले पनि आनन्द के लाग्छ भने मैले कोही मान्छे मारिनँ, सकेसम्म बचाएँ र यो अर्को पेसाले मैले कसैलाई रुवाइनँ, सबैलाई हँसाइरहेको छु। भनेपछि मारे पनि छैन, रुवाएको पनि छैन भनेपछि मैले पुण्यकै काम गरिरहेको छु, बडा आनन्द लाग्छ।
ठिक छ। अब यो पहिलाको सिनेमा क्षेत्र भनौँ न, पहिला सुटिङ गर्ने तरिका होइन, अनि अहिलेको सुटिङ गर्ने तरिकाको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न। कस्तो तरिकाले गरिन्थ्यो पहिला भनौँ न, र अहिले देख्दाखेरि त तपाईँलाई त ओहो बडो अचम्म लाग्यो होला होइन, तर अहिले र पहिलेकोमा चाहिँ धेरै डिफ्रेन्ट छ होइन, त्यो डिफ्रेन्ट बारे थोरै अलिकति।
र पहिला पहिला मैले सुरुका मुभी खेल्दाखेरि नेगेटिभमा खिचिन्थ्यो। नेगेटिभमा खिच्दा नि मैले पहिलो फिल्म यिनीहरू गर्दा 35 mm को नेगेटिभमा खिचियो। अनि पछि अब त्यो 35 को जमाना गयो, बजेट उनी बजेटले गर्दाखेरि सबै निर्माताहरूले 16मा खिच्न थाल्नुभयो। अनि 16मा खिच्यो, पछि त्यो नेगेटिभलाई फेरि ब्लो अप गरेर 35 गर्नुहुन्थ्यो। त्यसरी गरियो। त्यो बेला काम गर्दाखेरि क्यामेराम्यानहरू पनि सबै अन्दाजमा हुन्थ्यो। त्यो बेला न मोनिटर हुन्थ्यो, त्यो खिचुन्जेल भ्यू फाउन्डरमा जे देख्यो त्यति हो, क्वालिटी कस्तो आएको छ के आएको छ के पनि थाहा छैन है।
तर अहिले चाहिँ धेरै परिवर्तन भएको छ।
अब धेरै पनि भएको छैन। तपाईँले पनि सायद त्यो फिल्म हेर्नुभयो, त्यो नि एउटा चलेको फिल्म थियो, के अरे त्यो फिल्मको नाम म आफै खेलेको छु, म र राजवल्लभ कोइराला, प्रीतिको फुल।
तपाईँ आफै खेल्नु भएको थियो प्रीतिको फुल?
प्रीतिको फुलमा कस्तो इन्सिडेन्ट भइदियो भन्नु होला भनेदेखि 19 क्यान, हेर्नुहोस् 19 can focus out भइदिएछ। हेर्नुहोस् त, 16मा खिचेको 19 क्यान भने त धेरै लस हो नि।
त्यो चाहिँ केमा खिचेको थियो? 6 फोकस कति घन्टा लगभग?
अब एक क्यानमा कति भने 3000 फिट हुन्छ होइन, 24को फ्रेमले खिच्छ गर्दाखेरि एउटामा अब त्यसमा लक्कीले एउटा कस्तो भइदियो भनेदेखि हेलिकप्टरको सिन त्यो चाहिँ लक्की के पनि भएन, नत्र हेलिकप्टरको त्यत्रो खर्च त्यो जान्थ्यो। अब अरू अरू भनेको हामीलाई फेरि भन्नुभयो, रिक्वेस्ट गर्नुभयो, अनि हामीले पनि ए आफूले खेले फिल्म त्यो त फोकस आउट त के गर्नु भनेर अनि हामीले फेरि रिसुट गऱ्यौँ। 19 क्यान त्यो सबै उहाँहरूले रिसुट गर्नुभयो। त्यो कहिले त्यो लेन्सले क्यामेराम्यानले नि हेर्नु भएको छ भ्यू फाइन्डरमा ठिक छ, अब पछि प्रिन्ट निकाल्दा फोकस आउट त्यस्तो भयो।
यस्ता धेरै समस्या
त्यो कसैको दोष होइन, अब त्यो जुम लेन्सको चाहिँ नि गडबडी भयो भन्नुभयो। त्यसरी छामेर अन्दाजको भरमा बनिन्थ्यो भने अहिले त यत्रो मोनिटर राखेर अब लाइटर पनि कस्तो हल्का हल्का आइसक्यो होइन। पहिला यति ठुला ठुला HMI भन्ने हुन्थ्यो, हेभी हेभी लाइट हुन्थ्यो, अहिले हल्का हल्का लाइट, एडिटिङहरू पनि त्यस्तै भएको छ, धेरै परिवर्तन भएको छ, सजिलो पनि भएको छ।
जस धेरै परिवर्तन भएको छैन, धेरै विकसित भएको छ। दाजुको यो बाबु कान्छा चलचित्रमा चाहिँ क्यारेक्टर के छ अलिकति खुलासा गरिदिनुहोस् न। अब अन्तिम चरणमा छौँ हामी होइन कुराकानीको।
अब भन्यो भने नपत्याउने होला है, यो फिल्ममा चाहिँ अब आज मेरो लास्ट सर्ट हो, आज लास्ट सर्ट हो, म भोलि काठमाडौँ फर्कन्छु। यो खेल्दै आइसकेपछि मात्र मेरो रोल चाहिँ यस्तो रहेछ है भन्ने थाहा भयो। जस्तो त्यो अहिले खेलिरहेको त्यो छक्का पन्जा फिल्म, छक्का पन्जा त्यस्तै सकाएर त्यहाँ आर्टिस्टलाई मेरो रोल के भन्ने थाहा छैन, उनीहरू सबै ब्लाइन्ड छन्।
आहा, छक्का पन्जा सकेर आउनु भएन?
अब भने यो यसमा पनि मलाई चाहिँ नि यसमा चाहिँ म प्रिन्सिपलको रोलमा छु,
हजुर, प्रिन्सिपलको रोल।
त्यति हो।
ओके, अब हामी कुराकानीको अन्तिममा छौँ है।
हजुर,
thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो है। अहिले सर्ट होला जहाँसम्म लाग्छ तपाईँको होइन?
मेरो मेकअपै गर्न बाँकी छ, ड्रेस चेन्ज गर्न बाँकी छ।
ए
अब।
ठिक छ।
Thank you so much कुराकानीको लागि समय दिनु, thank you so much.
हस्, तपाईँलाई पनि सागरजी, तपाईँ यो फिल्मी पार्टी, तपाईँको यो मिडिया, तपाईँ राम्रो यसरी नेपाली कला संस्कृतिलाई तपाईँले पनि, तपाईँको पनि धेरै हात हुन्छ नेपाली फिल्मलाई बचाउने, जगाउने।